अब ज्येष्ठ नागरिक पार्क भनेको विशेष गरी हाम्रो मेयर साहबको भिजन होइन, ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा उहाँहरूको मनोरञ्जन, उहाँहरूको स्वास्थ्यको लागि होइन, उहाँहरूको अब एक्लोपन हटाउने भनौँ न, रमाइलोको लागि चाहिँ यहाँ तपाईँको हामीले यो पार्क चाहिँ त्यो आधारमा बनाउँदैछौँ होइन।
हजुर।
कुरा हो। किनभनेदेखि अब उसले पक्षपात गर्दैन, उसले एक नम्बरमा त उसले चाहिँ घुस खाँदैन होइन, अब भ्रष्टाचार गर्दैन। एक नम्बरमा भ्रष्टाचार नगर्नु उसले उहाँले काम गर्न सक्नुहुन्छ। एक नम्बरमा भ्रष्टाचार गरेपछि जब काम गर्न सकिँदैन। राजनीतिमा पनि त्यो रहेछ, गर्नु त गर्छन्, अहिले जिउ छाडाहरूले गर्छन्, उनीहरू चाहिँ टिकिरहन्छन्, बसिरहन्छन्, अर्काको कुरा सहन्छन्। तर हाम्रो चाहिँ जात कस्तो भनेदेखि उहाँले सहनु सक्दैन पनि र गलत काम पनि गर्दैन।
श्रमदाताबाट बन्ने के भन्छ ज्येष्ठ नागरिक पार्क, अरू पार्क त नेपालको पहिलो पार्क त बनिसक्यो श्रमदाताबाट होइन, अब यो ज्येष्ठ नागरिक पार्क पनि पहिलो हो नि त यो पनि।
वार्डतिर जसले बाँझो राख्छ त्यसलाई 500 होइन 400 500 जरिमाना गर्ने भन्दैछ कि, तर त्यो पनि गलत लाग्दैछ मलाई। किन मैले त डुलेर हेरेको छु नि त, दुईजना मर्नु आँटेको बुढाबुढी बसेको छ, जमिन धेरै छ।
गएर बन्दुक समाएर यस्तो स्थितिमा उहाँहरूले कमाएर वृद्ध चौतारलाई पनि आएकै छ, सिनेमा पार्कलाई पनि आएकै छ, रोजगारलाई पनि आएकै छ। विभिन्न किसिममा हजुरहरूले सहयोग दिएकामा धेरै धेरै धन्यवाद।
पछि बनिसकेपछि त धेरै राम्रो हुन्छ यहाँ त जस्तो लाग्छ।
एकदमै।
हस् हस्।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो रामप्रसाद लिम्बू हो।
रामप्रसाद लिम्बू, धरान 15।
हजुर, 15 हजुर।
ल हुन्छ, धन्यवाद हजुरलाई पनि।
हवस् हवस्, धन्यवाद।
र यसै गरेर हाम्रो बुवा यहाँनिर हुनुहुन्छ।
हवस् हजुर।
बुवा नमस्कार।
पद पाउनुभएदेखि जितेकोदेखि अहिलेसम्म निरन्तर उहाँ चाहिँ 3 वर्ष लगातार श्रमदान गरेर आउनु भएको छ र उहाँले कसरी मन जित्नुभयो जनताको भन्ने कुरो त अब सबैले थाहा छ नि होइन, सबैलाई थाहा छ। तर थाहा हुँदा हुँदै पनि।
हेलो नमस्कार सेवा। यतिखेर चाहिँ म ज्येष्ठ नागरिक पार्कमा आइसकेको छु। तपाईँहरूलाई भिडियो लिएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर चाहिँ यसरी हाम्रो काम सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल आज चाहिँ हाम्रो बाटो बनाउने काम माथिदेखि सुरु भएको, यस्तो राम्रो चिटिक्क परेको हाम्रो बाटो बनेको छ। र आज पनि त्यही बाटो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ बन्दैछ। हाम्रो सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमाहरू चाहिँ यहाँनिर काम गरिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। यसरी सबैको हात हातमा बेल्चा गैँती देखिरहेको छु मैले। र यसै गरेर हाम्रो नानाहरूले यसरी काम गरिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्कमा चाहिँ यसरी अहिले हाम्रो काम हुँदैछ। ल यसरी चाहिँ हाम्रो काम भइरहेको अवस्था हामीले देख्न सक्छौँ। ल माथिल्लोपट्टि हाम्रो ढिस्को फुटाउने काम भइरहेको छ अहिले।
यसो पानी खाँदै काम गरौँ है, पानी यहाँ नजिकमा छ, भएन भने भन्नुहोस्, हाम्रो मान्छेहरूले ल्याइदिन्छ ल।
चाहिँ हाम्रो बाटो बनाउने काम सुरु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। ल माथिल्लो भागबाट चाहिँ तल्लो भागमा यसरी ढिस्को फुटाउने काम भइरहेको छ।
यता झर्नु भन्छ।
हुनुहुन्छ हामीसँग यहाँको डिजाइनर, ज्येष्ठ नागरिक पार्कको डिजाइनर गोपाल राई दाजु हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी, सन्चै बहिनी, व्यस्त सन्चै।
व्यस्तमा बिजी हुनुहुन्छ होइन?
हजुर हजुर
जुन चाहिँ ज्येष्ठ नागरिक पार्कको यो तपाईँ डिजाइनर हुनुहुन्छ होइन, सुरुमा एकदम झोडी थियो, अहिले चाहिँ अलिकति रूप देखिएको छ होइन?
हजुर हजुर, रूप आउँदैछ।
हजुर, आज कति दिन भयो काम गर्नुभएको?
आज हाम्रो तपाईँको 10औं दिन।
10औं दिन।
हजुर, यहाँ एक दिनको अस्ति त्यो शुक्रबारले कन्फ्युज भइरहेछ क्या, शुक्रबार हाम्रो काम क्यान्सल भयो नि त, अनि त्यहाँदेखि एक दिनको तलमाथि भइरहेछ, तर हाम्रो विकली रिपोर्ट हुन्छ, त्यहाँ थाहा भइहाल्छ तपाईँको।
ए हजुर हजुर। भनेपछि के काम आज गर्दै हुनुहुन्छ, अब कहिलेसम्म सक्ने योजना के छ दाजु?
आज हामी यो बाटो नै बढ्दैछौँ अगाडि। अब आज यहाँसम्म सायद बाटो सकाउँछौँ होला, अनि त्यसपछि फेरि हामी यो संरचनाको ठाउँहरू मिलाउँदै मिलाउँदै आउँछौँ तपाईँको। त्यो छ आजको काम चाहिँ।
यो ज्येष्ठ नागरिक पार्क चाहिँ भनौँ न कस्तो पार्क हो, त्यस विषयमा थोरै खुलाइदिनुहोस् न। भनेको कस्तो पार्क हो त्यस विषयमा थोरै खुलाइदिनुहोस् न, यहाँनिर के के छ?
ए होइन, यहाँ पानी छ्यापेर झुक्यो के अरे। अब ज्येष्ठ नागरिक पार्क भनेको विशेष गरी हाम्रो मेयर साहबको भिजन होइन, ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा उहाँहरूको मनोरञ्जन, उहाँहरूको स्वास्थ्यको लागि होइन, उहाँहरूको अब एक्लोपन हटाउने भनौँ न, रमाइलोको लागि चाहिँ यहाँ तपाईँको हामीले यो पार्क चाहिँ त्यो आधारमा बनाउँदैछौँ होइन, जहाँ चाहिँ यहाँ उहाँहरू आएर घुम्नुहुन्छ, बस्नुहुन्छ होइन, एक्सर्साइजहरू गर्नुहुन्छ, आराम गर्नुहुन्छ, साथी साथी भेटघाट हुन्छ होइन, त्यस्तो खालको पार्क हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब स्वास्थ्य प्लस मनोरञ्जन सबै भनौँ न।
कस्तो कस्तो खालका संरचनाहरू बन्छ दाजु यहाँ?
संरचना त अब उहाँहरूलाई विशेष गरी धेरै जसो बस्ने ठाउँहरू होइन, आराम गर्ने ठाउँ, अनि यहाँ अब खेल्ने ठाउँहरू जस्तो चेस, बागचाल, अनि हाम्रो यहाँ मिनी गल्फ पनि बनाउँदैछौँ होइन। त्योहरू चाहिँ उहाँहरू यसो टाइम पास खेल्ने, त्यो कस्तो नै बागचालहरू पनि ठुल्ठुलो के तपाईँ उचालेर सार्नुपर्ने त्यस्तो खालको खेलहरू, अनि योगा गर्ने ठाउँ, मेडिटेसन गर्ने ठाउँ, मेडिटेसनमा ध्यान बस्ने ठाउँ भनौँ न होइन। अनि त्यस्तै गरेर तपाईँको यहाँ उहाँहरूलाई यो सुत्ने ठाउँहरू, दिउँसो यसो ढल्किनु मन लाग्यो भने सुत्ने ठाउँहरू, अनि मेडिकल पनि हुन्छ हाम्रो त्यहाँ। त्यहाँ चाहिँ तपाईँको उहाँहरूको प्रेसरहरू यसो नाप्ने, फोक्सोहरूको त्यो फङ्सन कतिको राम्रो छ त्यसो नाप्ने, फन टाइपले रमाइलो टाइपको त्यस्तोहरू हुन्छ। अनि अलिअलि तपाईँको मनोरञ्जनमा अब के के गर्न सकिन्छ होइन, त्यस्तो कुराहरू चाहिँ फेरि अझै सोच्दै हामी त्यो पनि बनाउँछौँ तपाईँको।
भनेपछि यो पुरै हाम्रो दाताबाटै मात्रै हो कि बजेटबाट पनि छ, के छ यस विषयमा खुलाइदिनुहोस् न।
होइन, यो चाहिँ तपाईँको हाम्रो श्रमदाताबाट चाहिँ जति पनि योहरू बनाउँदैछु मैले, त्यसपछि हाम्रो दाताहरूबाट आएको पैसाबाट चाहिँ फलाइचाहरू, बाटोहरू अनि यो संरचनाहरू बनाउँछौँ कि हामी त्यस्तो। यहाँ तपाईँको नगरको बजेट अथवा कुनै पनि संस्थाको त्यस्तो बजेटहरू केही आउँदैन तपाईँको, यो हामी आफैले नै उयो गर्ने हो तपाईँको मिलेर।
र दाजु यो ठाउँ चाहिँ कति उचित छ त ज्येष्ठ नागरिक पार्क बन्नका लागि?
होइन, अब यस्तो छ, यो चाहिँ पार्कको लागि चाहिँ एकदम उचित हो होइन। अब ज्येष्ठ नागरिकको लागि चाहिँ कसरी उचित छ भन्दाखेरि चाहिँ हाम्रो ज्येष्ठ नागरिकलाई चाहिँ तपाईँको यहाँ उहाँहरूलाई चाहिँ उचित हुने खालको संरचना बनाएपछि चाहिँ यो चाहिँ एकदम पर्फेक्ट हुन्छ कि। एउटा सबैभन्दा राम्रो चाहिँ यो नेचुरल ब्युटी छ वरिपरि होइन, त्यो नेचुरल ब्युटीमा नै अब रमाउनु पायो भने झन् राम्रो हो नि त। सहरको बिचबिचमा बनाउनु भन्दा यहाँ चाहिँ त्यो धेरै उ छ, सहरको बिचमा चाहिँ पुग्नु सजिलो होला होइन, तर यहाँ चाहिँ तपाईँको मजाले बसेर यो प्रकृतिसँग रमेर बस्नु मिल्यो क्या उहाँ यहाँ चाहिँ तपाईँको त्यसरी।
जोखिमको हिसाबले कतिको जोखिम छ यो ठाउँ दाजु? के छ खोलाको छेउमा अलिकति देखिरहेको छु मान्छे।
जोखिम त तपाईँको यस्तो छ, अब खोलासँगको जोखिम चाहिँ अलिअलि छँदैछ होइन, त्यो चाहिँ, तर त्यो त्यस्तो साह्रो डराइहाल्नु पर्ने छैन तपाईँको। खोलाको चाहिँ अब हामीले पछि यहाँ मेयर साहबले पनि हेर्दै हुनुहुन्छ, अब पछि हामी पनि अनुगमन गर्छौँ। यहाँ पछि चाहिँ हामी सपोर्टहरू राख्छौँ यता, के अरे वालहरू लाउने ठाउँमा वालहरू, सिमेन्ट लाउने सिमेन्टहरू, त्यो पनि गर्छ पछि त्यो चाहिँ।
वालहरू। भनेपछि यो एरियामा निकै पानीहरू पनि यो अहिलेको समय चाहिँ बर्खाको समय चाहिँ बग्दो रहेछ, यसलाई चाहिँ कसरी के गरेर यसलाई व्यवस्था यहीँ सजाउनुहुन्छ?
योलाई यहीँ सजाउँछौँ हामी, यिनीहरूलाई सजाउँछौँ। अनि यो फेरि तपाईँको कति मुहानहरू चाहिँ पछि हिउँदोमा पनि नसुक्ने खालको रहेछ कि, अलिअलि आइराख्ने खालको रहेछ, त्यसको चाहिँ हामी सही सदुपयोग नै गर्छौँ तपाईँको।
भनेपछि यो जुन चाहिँ तपाईँले पार्क बनाउँदै हुनुहुन्छ त्यो पार्क चाहिँ सरकारी जग्गा हो कि के हो?
हजुर, यो त तपाईँको सरकारी जग्गा नै हो, यो कसैको जग्गा होइन। यो पहिला चाहिँ यहाँ गाउँ गाउँकै मान्छेहरूले यहाँ चाहिँ अब सिम सागहरू गर्ने होइन, के अरे तपाईँको केराहरू रोप्ने यस्तो गर्दै आउनु भएको रहेछ। र अहिले चाहिँ अब सिमसार क्षेत्र भनेर यहाँ सबै बन्द थियो नि त, अनि अहिले चाहिँ अब पार्क सुरु भयो भनौँ न, त्यस्तो छ तपाईँको।
भनेपछि यसमा त्यस्तो विवादित केही छैन।
त्यस्तो त छैन। अब तपाईँको विवादित हुनु सायद अगाडि नै मेयर साहबले अब दिनुहुन्न थियो होला होइन, सबै उहाँले विचार गरेर सबै हेरेर नै दिनुभएको, त्यसले गर्दा विवादित छैन। अब सानोतिनो कुराहरू आउला भोलिको दिनमा भन्न सकिन्न होइन, अब त्यो आयो भने त्यसलाई कसरी मिलाउने कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा जानुपर्छ नि। अब यत्रो ठुलो पार्क बन्दैछ होइन, अब यो नेपालकै एउटा इक्जाम्पल भनौँ न होइन, नेपालमा एउटा पहिलो श्रमदाताबाट बन्ने के भन्छ ज्येष्ठ नागरिक पार्क। अरू पार्क त नेपालको पहिलो पार्कहरू त बनिसक्यो श्रमदाताबाट होइन, अब यो ज्येष्ठ नागरिक पार्क पनि पहिलो हो नि त यो पनि।
भनेपछि हाम्रो नेपाल सरकारले नि ज्येष्ठ नागरिकहरूको लागि चाहिँ एउटा छुट्टै पार्क भनेर बनाइदिनु भएको छैन, जुन चाहिँ यहाँनिर धरानको नगर प्रमुखले चाहिँ यहाँनिर भनौँ न उहाँको परिकल्पना बन्दैछ, नेपालकै पहिलो भनौँ यो।
यो चाहिँ नेपालको पहिलो भन्नु मिल्छ श्रमदाताबाट गरेको र सरकारको बिना लगानीबाट होइन।
ए हजुर हजुर, बिना लगानी।
अरू ठाउँ छ होला ज्येष्ठ नागरिक पार्कहरू नबनाएको त बनाएको छ होला, तर अब व्यवस्थित नभएको कारणले अथवा चाहिँ त्यो सही तरिकाको पार्क नभएकोले सायद हामीले नसुनेको होला होइन, कतिपय अब त्यतिकै घारी भएर बसेको होला होइन, त्यो चाहिँ हामीलाई थाहा छैन। तर अहिले हालैमा चाहिँ तपाईँको के अरे चलिरहेको अपरेटिङ भइरहेको अथवा चाहिँ ज्येष्ठ नागरिकहरू गइराख्ने पार्क चाहिँ अहिलेसम्म सुनेको छैन त्यो चाहिँ तपाईँको।
एकदमै खुसी लाग्यो हजुरसँग संवाद गरेर।
ल
हजुर धेरै धेरै धन्यवाद, thank you दाजु।
धन्यवाद, हुन्छ धन्यवाद।
ल यतिखेर हामीसँग हुनुहुन्थ्यो यहाँको डिजाइनर गोपाल राईज्यू हुनुहुन्थ्यो। उहाँले यहाँ यस विषयमा सम्पूर्ण जानकारी दिइसक्नु भएको छ, यहाँको जग्गाको विषयमा, त्यसपछि यो कति यो ज्येष्ठ नागरिक पार्कको लागि कति उचित छ त यो ठाउँ भन्ने विषयमा पनि र जोखिमको हिसाबमा पनि र नेपालकै भनौँ न पहिलो पार्क पनि भनेर भन्नुभएको छ। पक्कै पनि ज्येष्ठ नागरिक पार्क जुन चाहिँ श्रमदाताहरूबाट बनाएको पार्क चाहिँ ज्येष्ठ नागरिक पार्क नेपालकै पहिलो पार्क हुनेछ। यहाँ चाहिँ ज्येष्ठ नागरिक हाम्रो वृद्ध आमा बुवाहरू र हामीलाई पनि पछाडि हुन्छ, हामी पनि बुढाबुढी हुँदैनौँ, यतिकै बस्न सक्दैनौँ होइन बुवा दाजु, अवश्य हामी हुनेछौँ र हाम्रो लागि हामी आफै काम गर्दैछौँ होइन दाजु। के छ भनेपछि आज तपाईँ युवा, अहिले चाहिँ युवा हुनुहुन्छ होइन दाजु, हो के छ बुढो हुँदै हुनुहुन्छ, त्यसको लागि पनि तपाईँ यहाँनिर आएर श्रम गर्दै हुनुहुन्छ।
हो, युवा होइन, म त अब बुढो हुँदैछु। यो श्रम गर्दैछु, पछि हाम्रो लागि हुन्छ भनेर। हामी जस्तो अब यङहरूलाई चाहिँ अब 60 वर्ष कट्नु, ज्येष्ठ नागरिक हुनु अलिक टाइमै लाग्छ होइन। तर हामी चाहिँ अब बेला हुँदैछ हाम्रो पनि
बेला हुँदैछ, ओहो
बुढेसकाल लाग्नु आँट्यो। यो पछि हाम्रो लागि पार्क बनाएको, आफै बनाउने आफै बस्ने भने जस्तो हाम्रो।
आफै बस्ने। भनेपछि दाजु तपाईँ यहाँनिर काम सुरु भएपछि कन्टिन्यू आइरहनु भएको छ?
म कन्टिन्यू 2 दिन चाहिँ आइनँ, सुरु दिन आएँ, सेकेन्ड र थर्ड दिन आएन, र फोर्थदेखि चाहिँ कन्टिन्यू छु,
हजुर, फोर्थदेखि कन्टिन्यू हुनुहुन्छ।
कन्टिन्यू छु।
ओहो, भनेपछि तपाईँको यो ठाउँमा योगदान छ।
त्यसो योगदान मैले दिएको छु जस्तो लाग्छ।
त्यहाँनिर जति महिना काम भयो त्यो महिना तपाईँ भ्याएसम्म चाहिँ आइरहनुहुन्छ होइन?
भ्याउने जति आउँछु। 13 गते र 25 गते चाहिँ म अलिक आउँदिनँ, अरू दिन चाहिँ आउँछु म। महिनामा 2 दिन चाहिँ म घरमै आफ्नै मेरो पर्सनल काम र 9 गते, 8-9 गते नभए 6-7 गते त्यस्तो चाहिँ जस महिनामा 2-3 दिन चाहिँ म घरमा बस्छु, अरू दिन चाहिँ म यहाँ ज्येष्ठ नागरिकमा श्रमदान गर्नु आइरहेको छु।
तपाईँ के छ युवा हुनुहुन्छ होइन, कुनै जब जागिरहरू गर्नु हुँदैन कि के छ, श्रमदानमा मात्रै देखिरहन्छु के छ?
मेरो जागिर छैन, म अहिले जागिर बिनाको मान्छे, तर श्रमदान चाहिँ म छुटाउँदिनँ प्रायः जस्तो। र हरेक बिहिबार म सरसफाइमा जान्छु, शनिबार श्रमदानमा आउँछु। अहिले त यहाँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ अब फेरि श्रमदान सुरु भएको हुनाले चाहिँ म यहीँ छु अहिले कन्टिन्यू।
हुन्छ दाजु, हस्, thank you, धन्यवाद हजुरलाई पनि।
ल धन्यवाद लीला बहिनी। आइसक्यो नि, आइसक्यो।
ल यसै गरेर यहाँनिर उहाँले डिस्को अघि यत्रो डिस्को थियो, अहिले समाइसक्नु भएको छ। ल
यसलाई समाएर यहाँ टावर बस्छ अरे हौ।
टावर। ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ उहाँले अहिले काम गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर जुन चाहिँ ज्येष्ठ नागरिक पार्कमा यसरी चाहिँ काम भइरहेको छ अहिले। र भनौँ न जुन हाम्रो बाजे बोजू र हामी पनि वृद्ध हुन्छौँ, त्यसको लागि चाहिँ एउटा मनोरञ्जन गर्ने एउटा यहाँनिर बस्ने शीतल ताप्ने मेडिटेसन गर्ने ठाउँ यहाँनिर बनाउँदै हुनुहुन्छ। यसो यतिखेर चाहिँ र यहाँ चाहिँ हाम्रो बुवाहरू दिदीबहिनीहरू पनि आएर यसरी काम गरिरहनु भएको छ अहिले।
गरेर हाम्रो युवाहरू पनि आएर यसरी यहाँनिर बेल्चा हान्दै हुनुहुन्छ। र यसरी चाहिँ यहाँनिर अहिले हाम्रो काम भइरहेको छ। ओहो, यो त फाल्टै खालको रहेछ, एउटा माटो पुऱ्याउने एउटा औजार। ल, यसरी चाहिँ हाम्रो काम भइरहेको छ। दाजुहरू पनि हुनुहुन्छ भने। ल, नमस्कार दाजु, नमस्कार।
नमस्ते।
भनेपछि तपाईँहरू यहाँनिर अहिले काम गर्दै हुनुहुन्छ है?
हजुर
हुन्छ, सुरुको दिनदेखि नै तपाईँ आउनु भएको छ कि आज कति दिन भयो?
हजुर, म चाहिँ भर्खर भर्खरदेखि आएको, सुरुदेखि चाहिँ म निरन्तर आइरहेको छु, तर धेरै भएको छैन।
ए निरन्तरै? ए तर धेरै भएको छैन। हो, भनेपछि कस्तो लाग्छ त यो ज्येष्ठ नागरिक पार्क बन्दैछ हजुरलाई?
यो त एकदम सही काम हो नि, किनभनेदेखि अब हाम्रो हर्क साम्पाङले भन्नुभएको छ, अब उहाँलाई अनुभव भयो होला, र अगर उहाँले अनुभव नभए पनि सायदै उहाँलाई थाहा हुन्छ। किनभनेदेखि मेरो आमा पनि वृद्ध हुनुभएको छ, अब वृद्ध अवस्थामा साथी कोही पाइँदैन, उमेरमा साथी थुप्रै पाइन्छ, अल्लारे बाल्लेरेमा जवानमा उमेरमा साथी थुप्रै पाइन्छ, साथी सङ्गीहरू थुप्रै पाइन्छ, बुढाबुढी भएपछि एक्लो हुन्छ।
हजुर, एक्लो हुन्छ,
त्यस कारणले गर्दाखेरि यो बुढाबुढी वृद्ध पार्क यो चाहिँ बुढाबुढी भएपछि चाहिँ अब मन भुलाउनुको लागि यसो अब वृद्धहरू यहाँनिर वृद्ध पार्कमा आएर यसो भुल्ने धुलो मन भुलाउनु हुन्छ भनेर उहाँले यो सुरु गर्नुभएको सुरुवात थियो। तर एकदम नै सही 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 छ, किनभनेदेखि हजुर सही छ।
सही छ है।
र त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि यो राम्रो कामलाई चाहिँ अब जो जसले पनि अब अलिकति अब पार्टीका साथीहरूले चाहिँ अलिकति विरोध गर्ने गरिराखेको मैले देखेको छु, तर त्यसै नगरे हुन्छ, किनभने सही कामलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। अब हर्क साम्पाङले अब गत अब मतलब भनौँ न उहाँले चाहिँ मेयर पद पाउनुभएदेखि जितेकोदेखि अहिलेसम्म निरन्तर उहाँ चाहिँ 3 वर्ष लगातार श्रमदान गरेर आउनु भएको छ र उहाँले कसरी मन जित्नुभयो जनताको भन्ने कुरो त अब सबैले थाहा छ नि होइन, सबैलाई थाहा छ। तर थाहा हुँदा हुँदै पनि यसरी नगर्नुहोस् तपाईँहरू, जुन तपाईँहरूलाई ठिक छ उहाँहरूलाई पनि थाहा छ, किनभने यसले सही काम गरेको छ भन्ने कुरो त उहाँहरूलाई पनि थाहा छ कि, तर किनभने यो धेरै लाइफमा आउने हो, हामी चाहिँ ओझेलमा परिने हो भन्ने हिसाब किताबले चाहिँ उहाँहरू विरोध गर्नुहुन्छ। तर प्लिज त्यो नगरिदिनु होला, म मेरो अनुरोध गर्दछु म।
ओहो, भनेपछि हजुरले देख्नु भएको छ जुन जनप्रतिनिधि धरानको उपमहानगरपालिकाको नगर प्रमुख भइसके पछाडि चाहिँ धरानमा राम्रो मात्रै काम भएको छ भन्नु खोज्नु भएको हो?
होइन हजुर हजुर, अब नराम्रो काम त केही पनि गर्नुभएको छैन हर्क मेरो हर्क साहबले। अब पहिलाको त अब लेखागन्ती भएन, को कसले के के गर्नुभयो त्यो त थाहा पनि भएन होइन, अब सुनिएन पनि, राम्रो पनि सुनिएन नराम्रो पनि सुनिएन होइन। तर अब अहिले हर्क साम्पाङ चाहिँ जुन मेयर पदमा उहाँ निर्वाचित भएपछि अब विभिन्न उहाँ त्यसै थाहा भइहाल्छ नि, मनले हृदयले थाहा पाउँछ कि यो मान्छे कस्तो भन्ने कुरो, त्यही भएर मैले यो भन्न सकेको हो।
ओहो, भनेपछि जुन चाहिँ भनौँ न मेयर हर्क साम्पाङज्यूले चाहिँ गरिब दुखीकोदेखि लिएर हाम्रो साना साना भाइ बहिनीहरूको भविष्यदेखि लिएर हाम्रो बुढेसकालसम्म को चाहिँ उहाँले चिन्ता गर्नुहुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ कुनै दुई मतै छैन, किनभने यो सही कुरा हो। किनभनेदेखि अब उसले पक्षपात गर्दैन, उसले एक नम्बरमा त उसले चाहिँ घुस खाँदैन होइन, अब भ्रष्टाचार गर्दैन। एक नम्बरमा भ्रष्टाचार नगर्नु, उसले उहाँले काम गर्नु सक्नुहुन्छ। एक नम्बरमा भ्रष्टाचार गरेपछि जब काम गर्न सकिँदैन, राजनीतिमा पनि त्यो रहेछ, गर्नु त गर्छन्, अहिले जिउ छाडाहरूले गर्छन्, उनीहरू चाहिँ टिकिरहन्छन्, बसिरहन्छन्, अर्काको कुरा सहन्छन्। तर हाम्रो चाहिँ जात कस्तो भनेदेखि उहाँले सहनु सक्दैन पनि र गलत काम पनि गर्दैन।
गलत काम पनि गर्दैन।
हजुर,
ओहो, भनेपछि अब चाहिँ नेपाललाई कस्ता कस्ता खालका जनप्रतिनिधिहरू चाहिएको छ त अहिले? अब
अब जनप्रतिनिधि चाहिँ अब यस्तै हाम्रा हर्क साम्पाङ जस्तो चाहिँ प्रतिनिधि चाहिएको छ। यस्तो भयो भनेदेखि 10 वर्षमा देश बन्छ।
10 वर्षमा देश बन्छ।
मैले त हजुर मैले चाहिँ पहिले नै भनिसकेको छु, किनभनेदेखि अब यसरी होइन, अब कैयौँ वर्ष गयो नि त, वर्ष बित्यो नि त। अब यो त्यो ऊ त के भन्छ, कति कहिले भन्छ 40 वर्ष 32 वर्ष, त्यो कति कैयौँ वर्ष वर्ष बितेको छ नि त, केही त भएको छैन होइन। यो त अब किनभनेदेखि अलिअलि होला, गाडीहरू आयो, अलिअलि बाटो आयो, त्यो त रेगुलर त्यो त हुने नै हो, समयको माग अनुसार त्यो गर्छ नै।
हुन्छ नै, बन्छ नै, तर यसरी फड्को मारेर जानुपर्छ कि यही हिसाबले चाहिँ फड्को मार्नुपर्छ, देश बन्छ।
ओहो, भनेपछि बजेटको काम त भइ नै रहन्छ, तर त्यो बजेटभन्दा बाहिरको काम पनि गर्नु पर्यो भन्नु खोज्नु भएको।
अरे हो नि त, अब सरकारको माथि मुख ताकेर त के हुन्छ, हाम्रो सरकारमा त पैसा ढुकुटीमा कति हो पैसा छ र होइन। अब तर त्यो पनि सही किसिमले चाहिँ लगानी गऱ्यो भने त त्यो सायद हुन्थ्यो होला, तर त्यो पनि आधी भ्रष्टाचार हुन्छ, आधी त्यो धेरै जसो 50% भ्रष्टाचार हुन्छ, 50%मा लगानी, तर 75% चाहिँ भ्रष्टाचार होला, 25% मात्रै लगानी होला। अनि कसरी देश बन्छ? अनि यसरी गऱ्यो भनेदेखि देश चाँडै नै बन्छ भन्ने मेरो भनाइ।
देश चाँडै बन्छ र तपाईँहरू एक अर्कामा होइन नचिनेका साथीभाइहरू चिन्न पाउने मौका भयो होइन, अपनत्वहरू बढ्यो, साथीभाइ सङ्गीहरूसँग होइन छुटेका साथीभाइहरूसँग भेट्ने मौका मिल्यो होइन,
हजुर, यो त अब यसरी हर्क साम्पाङले यसरी हामीले कहाँको मान्छेसँग जोड दिनुभएको छ होइन, मौका चाहिँ चिनजान गराइदिनु भएको छ उहाँले होइन।
जोड दिनु भएको छ।
तर यो के भन्छु भने म चाहिँ अब यो पहिला पहिला त अब हामीले पनि सायदै हाम्रो हर्क साम्पाङलाई अब त्यति केही गर्छ जस्तो त लागेको थिएन, तर उहाँको भिजन रहेछ होइन।
ए हजुर हजुर, अह
हामीले चाहिँ के भनेदेखि अब वास्तवमा हाम्रो धरानमा जनप्रतिनिधि अब जुन देखि थियो नि त्यो अहिलेसम्म चाहिँ कुनैले पनि यस्तो काम गरेको थिएन। र हामीले भोट लाउने बेला पनि अब कसलाई दिउँ त, भोटै दिने मान्छे नै नभएर विकल्पमा होइन हाम्रो हर्क साम्पाङलाई दिएको हो।
अह
त किनभनेदेखि कहिलेकाहीँ त अँधेरोमा हानेको गोली पनि निशानामा लाग्दो रहेछ जस्तो भएको हो।
ए हजुर,
र तर मेरै जस्तो मन सबैको रहेछ के, हर्क साम्पाङलाई दिनुपर्छ यसपालि चाहिँ भन्ने चाहिँ सारा धराने जनताको रहेछ।
ओहो अह ओहो,
अनि त्यो भएर मत पनि मिल्यो। तर हामी कसरी सल्लाह पनि गऱ्यौँ न होइन, आफ्नो मन मनमा त्यो रहेछ, मन मनमा सबैको त्यो बसेको हृदयमा बसेको थियो नि त।
ए मनमा सबैको मनमा छिरहेछ। अह
10 वर्ष 11 वर्ष भइसक्यो नि त चाहिँ के अरे जनताको आवाज उठाएको त हर्क साम्पाङले त। त्यो हामी हेरिरहन्थ्यौँ कि उसले अब उसको भोट माग्ने तरिका हेर्नुहोस् त, अझै पनि घरिघरि देखाउँछ हेर्नु मान्छे अरूको ए बाजा गाजा रेली लाएर दुनियाँ भोट माग्थ्यो।
ए हजुर, अह अह अह
हर्क साम्पाङ त एक्लै गएर त्यो हो त कुरा।
जनतालाई आश देखाउने यस्तो गरिदिन्छु।
अनि त्यो गर्नु पर्दो रहेनछ त, अनि मान्छेले रुचायो भने त्यही भएर अनि हाम्रो हर्क साम्पाङ चाहिँ जनताको मनमुटुमा बस्नु भएको हो।
ओहो,
त्यही भएर हृदयदेखि मलाई मनपर्छ।
एकदमै।
हजुर, मेरो जुरो बहादुर राई, धरान 8।
हजुरको नाम पनि भनिदिनुहोस् न। हुन्छ, हस्, thank you, धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद।
उहाँकै सक्रिय श्रमदाता जो हुनुहुन्छ। यतानिर हाम्रो बुवाहरू पनि यहाँनिर गफ गर्दै हुनुहुन्छ। अब यसरी गफ गर्दै बस्ने नै यो पार्कमा बुवा।
हजुर हजुर हजुर। अब होइन, अब हामी अलिकति मेरो चाहिँ घुँडाको प्रब्लम छ र अलिकति भइरहेछ होइन।
ओहो, भनेपछि हजुर हजुर हजुर,
मेरो भाइ चाहिँ आइरहेछ यहाँ, म पनि एकछिनमा सघाउँछु एक दुईवटा ढुङ्गा उचाल्नु।
ए हजुर हजुर, तपाईँ चाहिँ धरान कतिबाट आउनुभयो बुवा?
हजुर, धरान 15।
धरान 15बाट।
हजुर हजुर।
कस्तो लाग्छ त हजुरलाई यो पार्क बन्दैछ?
होइन होइन, एकदम राम्रो। यहाँ अब यो वृद्ध पार्क भनेर चाहिँ भन्छन्, धेरै रमाइलो हुन्छ होला यो बनिएपछि चाहिँ। पछि बनिसकेपछि त धेरै राम्रो हुन्छ यहाँ त जस्तो लाग्छ।
एकदमै।
हस् हस्।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो रामप्रसाद लिम्बू हो।
रामप्रसाद लिम्बू, धरान 15।
हजुर, 15। हजुर, हवस् हवस्, धन्यवाद।
ल हुन्छ, धन्यवाद हजुरलाई पनि। र यसै गरी हाम्रो बुवा यहाँनिर हुनुहुन्छ।
हवस्। हजुर।
बुवा नमस्कार। बुवासँग त धेरै कुराहरूको अनुभव छ होइन बुवा?
होइन, अनुभव त के छ र नै, तर तपाईँहरूले हाम्रो है अन्तर्वार्ता लिनुहुन्छ, तर कहिले पनि फेसबुकमा हेर्नु पाइएन।
हजुर। ए युट्युबमा हेर्नुहोस् बुवा, युट्युबमा।
युट्युबमा पनि त यसो खोली हेर्छु, धेरै त म खोज्नु जान्दिनँ है।
ए सब्सक्राइब गर्नु भएको छैन होला, सब्सक्राइब गर्नु भएको छैन होला।
खोइ
तपाईँको सानो मोबाइल छ होला होइन?
ठुलो छ
ठुलो पनि छ अहिले छ?
छ नि, यहाँ त छैन, यो सानो त यहाँ बोकिदिन्छु।
ए यहाँ भएपछि म सब्सक्राइब गरिदिन्थेँ, देख्नुहुन्थ्यो होइन?
ए भोलि त्यो फेरि ल्याउँछु म।
त्यहाँ छोरा न भोलि लिएर आउनु, भोलि लिएर आउनु ल, अनि सब्सक्राइब गरिदिन्छु।
ए हुन्छ हुन्छ हुन्छ
अनि तपाईँको हाल्ने बित्तिकै आउँछ बुवा, तपाईँको भिडियो मैले हाल्ने बित्तिकै आउँछ तपाईँको मोबाइलमा।
हजुर। ए हो, ल ल हुन्छ हजुर, हुन्छ हुन्छ नानी नातिनी
हजुर। अनि कस्तो लाग्दैछ यो पार्क यतिको बनिसकेको छ बुवा?
हजुर।
कस्तो लाग्दैछ यतिको बनिसक्यो? पहिला झोडी थियो होइन यो
ओहो, पहिला त भालु बस्थ्यो नि यहाँ, भालु भने हामीले भालु सालु भगाइ पठाएर यहाँ झ्यास झ्यास सबै फ्याँकेको।
है बुवा? ओहो,
अनि यहाँ अब बाटोको आकार बनाउँदैछौँ, बाटोको आकार यसरी बनाउने, भोलि पर्सि यहाँ अब यसो पिच जस्तो पनि बनाउनु पर्यो होइन र, त्यसको लागि गरिँदैछ।
बाटोको आकार बनाउँदै हुनुहुन्छ। हजुर हजुर, हो नि, हो हो।
अब खै भन्नु त अब धेरै किसिमको छ नै मेरो त होइन। अर्को कुरो यो तपाईँको हर्क साम्पाङ गरेको बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री होइन।
हजुर।
अब त्यो हर्क सामाङले बेसार फ्याक्ट्री बनायो, बेसार फ्याक्ट्री बनाएर के हुन्छ भन्छ नि।
हजुर, कसले भन्यो बुवा त्यस्तो चाहिँ?
खै त्यो ऊ हो प्रदेशको संसद के जति राई पो विनोद के पो भन्छ, विजय राईले के हुन्छ बेसार फ्याक्ट्री बनाएर भन्छ।
विजय।
कस्तो लठुवा रहेछ, मभन्दा पनि संसद भएर पनि। अब बेसार फ्याक्ट्री बनाएर के हुन्छ? महिनामा 60-70 हजार पैसा आउँदैछ हौ, त्यो हुन्छ नि। उसलाई त्यति पनि थाहा छैन क्या, त्यति थाहा नथेले के त्यो सोधिरहनु। साबुन फ्याक्ट्री बनाएर के हुन्छ, धान रोपेर के हुन्छ भने यस्तो पो हुन्छ त, फलेर खानुहुन्छ नि। अब बेसार फ्याक्ट्री बनाएर बेचेर पैसा आउँछ नि त नगरको लागि, हाम्रो सबैको लागि।
हजुर हजुर।
बेसार फ्याक्ट्री बनाएर के हुन्छ पो भन्दो रहेछ, कस्तो खालको लठुवा रहेछ हौ।
अब धरानमा पनि विभिन्न फ्याक्ट्रीहरू खोलिँदैछ होइन? अब
धरानमा अब हेर, अब फ्याक्ट्री खोलेपछि अन्तर्राष्ट्रबाट हाम्रो पैसा अन्तर्राष्ट्र जाँदैछ नि, त्यो त यहीँ रोकिनै पर्यो नि त होइन।
हजुर।
इन्डियाबाट सबै कुरो किनेर खान्छौँ हामी। मुख्य कुरो हामीले यहाँ गफ गर्छौँ इन्डियाको चामल खाँदै। तपाईँ हामीलाई थाहा छैन कहाँबाट आउँछ चामल, गम गम तहाँ त उहाँ काठमाडौँ त पुरै इन्डियाबाट तहाँ तहाँ ट्रकको ट्रक चामल आउँदैछ। त्यो रोक्नु पर्यो नि होइन, यहीँ नै उत्पादन गर्नु पर्यो।
भनेपछि नेपालले पनि केही गर्नुभयो, कृषि गर्नु पर्यो भन्नुभयो, खोज्नु भएको।
मुख्य हामीले चाहिँ नि आफ्नो खुट्टामा आफ्नो आत्मनिर्भर हुनुको लागि, आफ्नो खुट्टामा उभ्नुको लागि खानेकुरोले हामीलाई चाहिँ होइन आफै उत्पादन गर्नु पर्यो होइन।
ओहो,
चामल जस्तो कुरो अर्काको घरबाट 4 माना लिएर सधैँ खाने हामीले होइन, भतुवा पो त्यो त्यता
काम गर्ने युवाहरू त तर विदेशिनु भएको छ नि, विदेश गइरहनु भएको छ, विदेश जान बाध्य हुनुहुन्छ, विदेश अब रोक्नु पर्यो होला नि त सरकारले बुवा।
होइन। यस्तो काल कारखाना फ्याक्ट्रीहरू धेरै भएदेखि नेपालमा यहीँ पनि काम पाउँथ्यो नि, तर अब त्यस्तो काल कारखाना छैन, केही छैन होइन।
हजुर।
अनि के जति गरे कारखाना अरू देश जस्तो अरू धनी धनी देशहरूले त आफ्नो काल कारखाना छ होइन। जस्तो चाइनाको त कानुनै त्यस्तो छ, एउटा लेबर विदेशमा पठाउँदैन, आफ्नोमा पनि अर्को लिँदैन, आफै गर्छन् उनीहरू। अनि त्यस्तै गरेपछि अहिले हेर विश्वमा संसारमा धनीमा टप अमेरिकालाई जित्नु आँट्यो।
अब नेपाल सरकारले पनि त्यस्तो खालको नीति नियम लिनु पर्यो होइन बुवा?
नेपालमा चाहिँ तपाईँको धेरै गाह्रै छ, हाम्रो भू बनावट पनि नराम्रो लाग्छ मलाई होइन। म बङ्गलादेशमा त डुलेको छु नि सबै होइन, पहाडी छैन हाम्रो जस्तो भिर पहाडा छैन।
हजुर।
उसको उता पूर्वपट्टि त्यो अगरतला त्रिपुरा भन्नेतिर अलिअलि छ भिर पहाडा, डोलै मैदान छ।
हजुर।
अब 15-16 करोड जनताले त्यहाँको चामल खानु पुग्दैछ बङ्गलादेशलाई भने 3 करोड पुगेको छैन, क्षेत्रफल त्यत्रै छ, जत्रो बङ्गलादेश छ त्यत्रै छ हाम्रो पनि एरिया होइन। तर 3 भागमा एक भाग त हिउँले छोपेको छ, पहाडमा चाहिँ एउटा खेतीपाती हुँदैन, अन्त कसरी उब्जनी हुन्छ त यहाँ होइन। अनि एक भाग चाहिँ उही जङ्गल भिर पहाड, एक भाग त चाहिँ हिउँले ढाकिराखेको छ। यत्रो धर्का छ हाम्रो मैदान, त्यहाँ आश गरिराखेको छ। त्यो पनि दुनियाँ पहाडबाट थुप्रिएको छ, मधेसीको त्यत्तिकै पहाडै त्यत्तिकै झरेर मधेसभरि घरै घर के को धान हुन्छ र खाने होइन। धेरै गाह्रो छ यहाँ, मयुङ भन्नेले पनि निकै गाह्रै छ जस्तो लाग्छ म यहाँ, किनभने हाम्रो अनाज उब्जिनु पर्यो होइन, यही देशको अनाजले हामीलाई पुग्नु पर्यो।
ओहो, एकदम एकदम
खास गरी मुख्य कुरो हामीलाई यो देशको अनाजले पुग्नु पर्यो नि त।
पुग्नु पर्यो।
कति दिन हामीले अर्काको भिख मागेर खाने होइन, कि त हामीले उत्पादन गर्नु पर्यो होइन। अब केही पनि छैन पहाडमा, पहाडको जग्गाहरू बाँझै बाँझो छ तपाईँको। यो चाहिँ के भने कोही कोही जिल्लामा म सोध्दैछु, कोही कोही वार्डतिर जसले बाँझो राख्छ त्यसलाई 500 होइन 400 500 जरिमाना गर्ने भन्दैछ कि, तर त्यो पनि गलत लाग्दैछ मलाई। किन मैले त डुलेर हेरेको छु नि त, दुईजना मर्नु आँटेको बुढाबुढी बसेको छ, जमिन धेरै छ, कसले गरिदिन्छ त होइन र? त्यो त वातावरण मिलाइदिनु पर्यो नि त त्यो वार्डले, कि त सबै मिलेर समूहमा काम गरौँ है हो यो जस्तो क्या, एक दिन एउटाको गरौँ पुरै गाउँ मिलेर, एक दिन एउटाको गरौँ, गर्नुपर्छ नि त। दुईजना बसेर त खेताला पाउँदैन, पैसा दिन्छु भन्दा पनि।
अन्न दुई पाती दिन्छु भन्दा मान्दैन। मेरो पालोमा 4 महिना पाउँथेन, दिनभरि 8 घन्टा जस्तो काम गरेको 4 महिनामा गर्थ्यो।
भनेपछि यसरी श्रमदान ले चाहिँ गर्यो भने चाहिँ हुन्छ भन्नु खोज्नु भएको।
त्यसरी अब त्यो खेत बाँझो कि त सरकारले के जति त्यहाँनिर जे फल्छ त्यो ठाउँमा त्यो रोप्नु लाग्नु पऱ्यो नि त होइन। कफीको माग बाहिरबाट यत्रो छ भन्छ, हाम्रो गाउँतिर कफी साफी हुन्छ पहाडमा, कफी रोपो हामी किनिदिन्छौँ, 1 किलो पनि किनिदिन्छौँ भन्नु पर्यो होइन। त्यसको कारखाना बनाउनु पर्यो, प्रदर्शन केन्द्र बनाउनु पर्यो, उसको कफी पेल्ने होइन र।
एकदम एकदम बुवा, हजुर हो,
कफी रोपो, अदुवा हुने अदुवा रोपो होइन, बेसार हुनेमा बेसार रोपो।
बेसार हुने बेसार रोप्नु पर्यो।
यी धारणको पनि भन्नु पर्यो सबै जनतालाई, धारण सुनसरीलाई एक दूर पनि नराख जमिन, बेसार रोपो। अब कारखाना बनाएपछि अब त्यो पेल्ने बेसार पाएन भने के त्यत्तिकै राख्ने होइन? बेसार त पेल्दा तुरी त गयो, अब के पेल्ने? एक धुर पनि बाँझो नराख, सबैले बेसार रोपो हामी किनिदिन्छौँ भन्नु पर्यो नि त। खोइ भन्छन्को त्यहाँ पनि म सुन्दिनँ भनेको। बाँझो धारानमा पनि एक एक बिघा बाँझो देख्दैछु म, यही धारानमा बाँझो बारी म देख्दैछु।
एकदम एकदमै
त्यस्तो गर्ने हो सबैले। मेरो हेर्नुहोस् त बाँझो छ, मेरो पनि 3 कट्ठा छ, मेरो हेर्नु आउनु त मेरो बाँझो छ, सबै कुरो लगाएको छु मैले। त्यस्तो गर्नुपर्छ नि सबैले। ए बाँझै बाँझो लडाइराखेको देख्दैछु। मान्छेको 1 बिघा 1.5 बिघा जमिन अझै पनि छ, धनी धनीहरूको त्यो पैसावालाहरूको जमिनहरू धारानमा बाँझो छ। त्यसरी बाँझो राख्नु हुँदैन, केही न केही त रोप्नु पर्यो नि त। केरा रोपो, फलफुल रोपो होइन, बिक्छ नि, बेसार रोपो। यही मेरो चाहिँ भनाइ छ तपाईँको।
एकदमै एकदमै हजुर हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको भनाइअनुसार चाहिँ हामीले कृषि गर्नुपर्छ, आफ्नो ठाउँ उत्पादन गर्नुपर्छ भन्ने होइन।
धन्यवाद।
ल
खालि अर्काको घरबाट भिख मागेर खाने हामी, लाज हुँदैन हामीलाई, खालि चामल अर्काको देशको ल्याउने हामी, यही उब्जाउनुपर्छ नि।
एकदमै बुवा, एकदमै एकदमै ल खुसी लाग्यो बुवा।
हजुर,
हस्, thank you, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो जगतबहादुर राई, धारण 19मा। हजुर हजुर।
ल हुन्छ, धन्यवाद, thank you. भन्छ श्रम क्रान्ति सुरु गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी अहिले चाहिँ रेस्ट टाइम छ, उहाँ यहाँ चाहिँ टाइम टु टाइम काम हुन्छ। अहिले चाहिँ उहाँ तपाईँहरूको रेस्ट टाइम छ होइन। नमस्कार नमस्कार। ल है, ल अहिले चाहिँ रेस्ट टाइम छ हाम्रो नानाहरूको। ल है, यसरी अहिले बसिरहनु भएको छ है। नमस्ते नमस्ते, आनन्द यहाँ। नमस्कार, करोडौँको सोफामा बसिरहनु भएको छ।
त्यही गोपालले त
ल ल हो नि, त्यही त भनेको।
मैले भनेको कि म भोलि बिघा लिएर त्यो स्वामीको मलाई यो चार पाँच डाँडा दिनु भनेको
ल हेर्नु त, ल साह्रो महँगो, साह्रो महँगो सोफा। ल हजुर, हो हो हजुर,
3 वर्ष यहाँ टावर बन्छ अरे भन्छ नि के भन्नु, तर म रोकिदिन्थेँ क्या।
ए हजुर। ल सुनसरी अनलाइन सब्सक्राइब गरिदिनु होला। ल यहाँनिर पसिनै सरी पसिनै सरी भयो हाम्रो यहाँनिर श्यामाले काम गर्दै हुनुहुन्छ। ल चाहिँ हाम्रो यहाँनिर बाटो निर्माण हुने काम भइरहेको छ। ल सुरु गरौँ सुरु गरौँ सबैजना।
ल अब सुरु सुरु गरौँ है साथीभाइ,
लगभग अब हाम्रो भेला भइसक्नु भएको छ।
जिन्दगी गाह्रो छ।
ल जिन्दगी गाह्रो छ होइन। ल ठिक छ। अनि तपाईँ चाहिँ कतिबाट आउनुभयो दाजु?
अस्ति आठ तिनचोटि भयो होला
तिनचोटि भयो। धरान कति नम्बरबाट आउनुभयो?
म 8 र
धरान 8बाट। भनेपछि कस्तो लाग्छ त हजुरलाई यो पार्क बन्दैछ?
अब यो त राम्रै हो नि, यो आफ्नै लागि त अरूको लागि होइन।
आफ्नै लागि हो, अरूको लागि होइन,
अब 1-2 वर्षमा त हामी आउने यही त हो होइन।
यही हो होइन?
अनि आफूले पछि गफ हाँक्न पाइयो नि त, यो त हामीले बनाएको हो भन्ने गर्व पनि हुन्छ क्या मान्छेलाई।
ओहो ल धरानबाट हुनुहुन्छ हाम्रो सक्रिय श्रमदाताज्यू पनि हुनुहुन्छ होइन। ल हुन्छ दाजु, धन्यवाद। ल यसै गरेर यहाँनिर हेलो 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 र नानाहरू पनि आइसक्नु भएको छ। ल है, ल यसै गरेर यहाँनिर श्रमदाताज्यूहरू आइसक्नु भएको छ अहिले, यहाँनिर देख्दै हुनुहुन्छ। ल नमस्कार है, नमस्कार नमस्कार। ल है भर्खरै आउनुभयो। ल ल हाम्रो श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ है। ल welcome छ है, welcome welcome welcome. ल मामा बसिरहनु भएको छ यसरी काम गरेर थकित अवस्थामा। नमस्कार मामा, भने सन्चै हुनुहुन्छ?
नमस्ते। ल सन्चै।
भनेपछि आज तपाईँ यहाँनिर काम गरेर अहिले थकित भएर यहाँ बस्नु भएको छ, रेस्ट गर्नु भएको।
अहिले चाहिँ फर्स्ट चरणको ब्रेक मानेर ब्रेक भएर
ए ब्रेक यहाँनिर भनेपछि टाइम टु टाइम काम हुन्छ के हो मामा?
काम चाहिँ अब कामको यसो मान्छेको हेऱ्यो है, अनि ब्रेक गऱ्यो, फेरि काम गऱ्यो, ब्रेक कन्टिन्यू गऱ्यो भने फेरि सकिँदैन है, सकिँदैन, ब्रेक गर्दै फेरि वेदरले पनि कोही बेला साथ दिँदैन है।
हजुर। सकिँदैन होइन? ओहो। हजुर हजुर। कस्तो लागिरहेछ त यो पार्क बन्दैछ, ज्येष्ठ नागरिक पार्क बन्नुपर्छ?
यो त एकदमै जरुरी हो यो त।
हजुर।
अब बुढेसकालमा है मान्छेहरूको साथी हुँदैन, त्यसको लागि चाहिँ चाहिने एकदम जरुरी चाहिने हो।
हजुर।
अब हेरौँ कस्तो हुँदै जान्छ। अब
भनेपछि पहिला सुरुमा आउँदाखेरि कस्तो थियो यसको स्वरूप?
यो सुरुको हेर्दाखेरि त यो त के हो कि यो त नपताउने एकदम महा ठुलो झाडी थियो है। तर अब मान्छेको समूहले गर्दाखेरि त यो झाडी साडी त कहाँ पुग्यो पुग्यो अहिले है।
हजुर।
अहिले जे होस् यसको चाहिँ अलिकति स्वरूप बदलिँदैछ, अब दिन प्रतिदिन, अब दिनदिनै यसको मान्छेहरू हेर्नु दिनदिनै आयो भने दिनदिनै यसको अनुहार बदलिँदै गइरहेछ।
स्वरूप बदलिँदैछ होइन दिन प्रतिदिन।
अब भोलि के हुन्छ त्यो मान्छे आफै चकित हुन्छ
ओहो। भनेपछि जुन भनौँ न हाम्रो आमा बुवाहरूको लागि चाहिँ मनोरञ्जन पार्क यहाँनिर एक्लोपना मेटाउनका लागि मेरो सापको परिकल्पनामा दिदीबहिनीहरूले यहाँनिर बनाउँदै हुनुहुन्छ र दाजुभाइले पनि तपाईँहरूले पनि सघाइरहनु भएको छ होइन?
सबैलाई।
ओहो, चाहिँ यो आफ्नै लागि हो।
यो त पछि अब आफ्नै लागि हो। अब हेरौँ अब के हुन्छ। सक्दो त अब अरूको लागि भन्दा आफ्नो लागि कोसिस गरेको भनौँ न, आफ्नो लागि गरे पनि गरेको मतलब नै पछि आउने उसलाई पनि हुने हो होइन, सन्तानलाई हुने हो।
आफ्नो लागि चाहिँ भावी सन्तति सन्तानका लागि छोरा नातिको लागि पनि हस्तान्तरण हुँदै जान्छ होइन? यो अब हजुर तपाईँहरूले छोडेर जानुहुन्छ, फेरि अर्को पुस्ता आउँछ, अर्को पुस्ता आउँछ होइन?
पास टु पास। अर्को
एकदमै। हाम्रो मामाको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ उत्तम राज राई हो।
धरान कति हुनुहुन्छ?
हजुर, धरान 11बाट दुर्गा चोक हो।
धरान कतिबाट हुनुहुन्छ? हजुर।
वा पहाड चाहिँ ताम्कु भन्ने ठाउँ हो। यो कति मान्छेले सुनेको हुन्छ, ताम्कु भन्दा सानो गाउँ छ।
हजुर।
हामी चाहिँ मेवाङ राई हो।
ए ल हुन्छ, हस्, thank you, धन्यवाद मामा।
हुन्छ, धन्यवाद।
ल यसरी चाहिँ निरन्तर हाम्रो काम भइरहेको छ है। ल ल ल ब्रेक टाइम सकेर फेरि पनि काम सुचारू भइसकेको छ। ए ल काम सुरु स्टार्ट। ल है ल कता कता गीत सुने सुने जस्तो लागिरहेको थियो।
होइन, यस्तो छ नानी, छेउ बाले छेउ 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 भन्ने नातिहरूलाई श्रमदानमा माझैमा ल्याउ ल्याउ।
भनेपछि अस्ति हाम्रो गोपाल दाजुले यो श्रमदान सम्बन्धी ज्येष्ठ नागरिक पार्क सम्बन्धी नै गीत कथेर आउनु भन्दै हुन्थ्यो, त्यो सम्बन्धी गाउँदै हुनुहुन्छ के हो?
होइन नानी, यो श्रम दाजु चाहिँ भनेको चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। पहिला फुलैको पातले फुलैको पातले रमाइलो गर्नुभयो हाम्रो इन्जिनियर साहेबले। इन्जिनियर साहेबले रमाइलो गरिदिनु भयो। अब एउटा चाहिँ तपाईँलाई मौका भेटाएँ, एउटा म गीत गाउनु मन लागिरहेछ हौ नानी।
हुन्छ
अब कतिको राम्रो हुन्छ, लाउरेहरूले बनाएको देश हो। लाउरेका बारेमा तिनवटा गीत गाउँ, कहाँ बस्नुहुन्छ
बसेरै गा।
सबैले? देश चाहिँ भनेको हाम्रो धरान भनेको चाहिँ लाउरेले बनाउनु भएको अरे भनेको सुनेको हो।
हजुर।
हामी त जन्मिया थियौँ कि थिएन, धरान भर्खरै आइयो हो कि 42 सालमा। लाउरेले बनाएको देश हो। पहिले पहिले त परिवारहरूलाई पल्टनमा लाने चलन थिएन, पहिले पल्टनमा लाने चलन थिएन नि त पहिला पहिला।
हजुर हजुर।
अनि घरमा चाहिँ श्रीमतीहरू बस्नुहुन्थ्यो, आमालाई पाल्नुहुन्थ्यो, बालबच्चा पाल्नुहुन्थ्यो, स्याहार्नुहुन्थ्यो। उहाँका इच्छा आकाङ्क्षा, उहाँहरू चाहिँ अर्काको देशमा गएर चाहिँ एउटा के भने ब्रिटिस भयो, इन्डियन लाउरे भयो, गोली बोकेर जानु पर्थ्यो। त्यसै त नेपालीलाई त हाम्रो देशका नेपाली दाजुभाइलाई त विदेशमा त त्यसै लगेन नि। यताका अब धेरै काम गर्ने उहाँहरू आँट भएर जानुभयो सबै। हाम्रो बाहुन जातिलाई भन्दा पनि अब एउटा जे होस् राई लिम्बू तामाङ हजुरहरूलाई चाहिँ लाने चलन रहेछ पहिलेदेखि नै। उहाँहरू जानुभयो र श्रीमतीको यो बिलाउना राम्रो मानेर सुनिदिनुहोस्। उहाँहरूले नि हामीलाई अहिले बन्दुक चलाएर चाहिँ ब्रिटिसमा इन्डियामा गएर चाहिँ धेरै सहयोग चाहिँ हामीलाई श्रमदानमा चाहिँ पठाउनु भइरहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिले सक्ने बेला आशिष दिन्छु र धेर छैन, तिनवटा छ वचन गाएर चाहिँ म श्रमदानमा लाग्नेछु। नमस्कार, मेरो नाम डम्बर कुमारी गेलाल हो। धरान 16 बस्छु। पहाड भन्नुहुन्छ भने खोटाङ हो, माइती भन्नुहुन्छ भने मेरो सिक्तेल ददीपुर हो। मेरो बसाइ चाहिँ यहाँ 16 नम्बरको वडा छेउमा बस्छु। कि खनुला गैँतिर कोदाली, गैँतिर कोदाली, खुवाउँछु बरु खलेमा नुन हाली, पाइन खबर।
घर फर्की आउनु मेरो हजुर। सन्चै छौ कि बिसन्चो भयो कि, बिसन्चो भयो कि, तातो गोली छातीमा लायौ कि, पाइन खबर घर फर्की आउनु मेरो हजुर। लाउँदिन म मखमली त चली, मखमली त चली, मर्छु क्यारे हृदय नखाली, पाइन खबर घर फर्की आउनु मेरो हजुर। रोगी आमा रोएको धेरै भो, रोएको धेरै भो, लाग्ला पापा दशधारा दुधैको, पाइन खबर घर फर्की आउनु मेरो हजुर। जिउ त मेरो साह्रै नि छ कच्चा, साह्रै नि छ कच्चा, कसो गरी पालुला बाल बच्चा, पाइन खबर घर फर्की आउनु मेरो हजुर। दही भने राखेको चौलाने, राखेको चौलाने, घर सम्झिँदा मन मेरो बौलाउने, पाइन खबर घर फर्की आउनु मेरो हजुर। र उहाँहरूलाई सम्झेर देशमा गएर बन्दुक समाएर यस्तो स्थितिमा उहाँहरूले कमाएर वृद्ध चौतारालाई पनि आएकै छ, सुनिमा पाराङलाई पनि आएकै छ, रोजगारलाई पनि आएकै छ। विभिन्न किसिममा हजुरहरूले सहयोग दिएकामा धेरै धेरै धन्यवाद उहाँहरूको परिवारलाई, उहाँहरूलाई सबै उहाँहरूको नातो नालोलाई जति सहयोग गर्ने हजुरहरूलाई एउटा म आशिष दिन्छु। र कोशी तिरैमा, कोशी तिरैमा जति सहयोग पखाउने हजुरहरूको है आशिष सिरैमा। हस् त, नमस्कार नानी।
हस् त, thank you, धन्यवाद आमा, ल thank you, धन्यवाद ल।
ठिक छ सब।